भक्तजनहरू, मातृशक्तिहरू, आजको यस कार्यक्रमका सभापतिज्यू, शिव तथा सरस्वती सेवा समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, अभिभावकज्यूहरू र साथसाथै यो मन्दिरलाई यति भव्य रूपमा सानो ठाउँमा पनि यति राम्रो बनाउनुको लागि सहयोग पुर्याउनु हुने उदार मना दाताहरू सबैप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र आज अत्यन्त खुसी लागेको छ, यहाँ पनि आरती सुरु हुन लागेछ। यस कार्यक्रममा यहाँहरूले जो व्यक्तिहरू यहाँ अघिल्तिर देखिराख्नु भएको छ, दुर्गा खतिवडाजी, राजन खतिवडाजी, करण ढकालज्यू, नेपालका त्यस्ता होनहार व्यक्ति हुनुहुन्छ जसले भगवान पशुपतिनाथको मन्दिरको छेउ बागमती नदीमा आरतीको कार्यक्रम सञ्चालन गरेर आज विश्वव्यापी त्यसले आफ्नो रूप ग्रहण गरेको छ। त्यस्ता व्यक्तित्वहरूलाई यहाँ कसरी यहाँहरूले फेला पार्नुभयो, मलाई चाहिँ नि मनभित्र अलिकति खुल्दुली लागिरहेको छ, किनभने उहाँहरूसँग समय हुने मान्छे होइन, अति व्यस्त व्यक्तित्वहरू। त्यस्ता व्यक्तित्वहरू अमृतमय वचन, अमृतमय वाणीबाट हामीले अहिले जुन भजन सङ्गीतको श्रवण गर्न पायौँ, मलाई लाग्छ त्यसले हामीलाई केही समय भए पनि हामीलाई अलौकिक आनन्दको अनुभूति दियो होला जस्तो मलाई लाग्छ। आज मैले भन्नै पर्ने हुन्छ कि हामी आरती आरती त भनिरहेका छौँ, वास्तवमा आरती भनेको के हो? आरती भनेको भगवानको नजिक जाने, भगवानलाई पुकार गर्ने, भगवानलाई प्रार्थना गर्ने, भगवानलाई भन्ने, मनका कुराहरू भन्ने, भगवानसँग संवाद गर्ने कार्यक्रम हो। हरेक पूजाको अन्तमा हामी आरती गर्छौँ। यसैले आरती सानोतिनो खालि त्यो बत्तीलाई घुमाउने मात्र चिज होइन, आरतीले त मान्छेको जीवनलाई बनाइदिन्छ। हामी हिन्दू धर्मावलम्बीहरू, सनातन हिन्दू धर्मावलम्बीहरू, अनि हामी हिन्दू धर्मावलम्बी भन्दा भन्दै फेरि हामीले बिर्सनु हुँदैन, हाम्रो हिन्दू धर्मभित्र वैदिक, बौद्ध, जैन, सिख सबै पर्नुहुन्छ। हामीलाई राजनीतिले कहिले कहिले अर्को बाटो, कुबाटोतिर डोर्याउन खोज्छ। हिन्दू भने अलग्गै, बौद्ध भने अलग्गै, जैन भने अलग्गै, सिख भने अलग्गै भन्छ। तर हामीहरू उदार चरिता नाम वसुधैव कुटुम्बकममा विश्वास गर्ने व्यक्तिहरू हौँ। हामी सनातन धर्मावलम्बी भनेको सबै हामी ईश्वरका सन्ततिहरू हौँ भन्ने विश्वास गर्ने त्यो दर्शन, त्यो धारणा राख्ने भएको हुनाले सनातन हिन्दू धर्मभित्र वैदिक, बौद्ध, जैन, सिख सबै पर्नुहुन्छ। र हाम्रो लक्ष्य भनेको धर्म, अर्थ, काम, मोक्षको प्राप्ति हो। धर्म गर्ने, अर्थ कमाउने, अर्थ भनेको धर्मपूर्वकको पैसा कमाउने, अधर्मपूर्वकको पैसा होइन। धर्म, अर्थ, काम, मनोरञ्जन पनि गर्ने, धर्मपूर्वकको मनोरञ्जन गर्ने, त्यसपछि मोक्षको प्राप्ति गर्ने, त्यो हाम्रो जीवनको लक्ष्य हुनुपर्छ। यसैले त्यो लक्ष्यभित्र भक्तियोग, कर्मयोग, ज्ञानयोग, तिनवटा योगको सम्मिश्रणबाट हाम्रो जीवन चलिरहेको हुन्छ। यो आरती अहिले हामी जुन गरिरहेका छौँ त्यो भक्ति योगभित्रको एउटा सानो पाइला मात्रै हो। भगवान शिवजीको यहाँ मन्दिरमा माता सरस्वतीजी, ज्ञानकी खानी सरस्वतीजीको यो प्राङ्गणमा आरतीको जुन नयाँ कार्यक्रम आजको दिनदेखि सुरु हुन लागेको छ, मलाई यो आरती सुरु हुन लागेको थाहा पाउँदा अत्यन्त खुसी लाग्यो। केही दिन अगाडि हाम्रो कृष्ण खत्रीजीले, यहाँहरूको यस समितिका अध्यक्षज्यूले मलाई टेलिफोन गर्नुभयो, एउटा कार्यक्रम छ त्यसको लागि आइदिनु पर्यो भन्नुभयो। म करिब करिब फागुन महिनादेखि बिरामी भएर घरमा बसिरहेको थिएँ। आरतीको कुरा आयो, आरती भन्नासाथ अनि यसमा हाम्रो दुर्गाजीहरू हुनुहुन्छ कि हुनुहुन्न, रमेशजीहरू हुनुहुन्छ कि हुनुहुन्न भन्दा उहाँले दुर्गाजीको नाम लिनुभयो, राजनजीको नाम लिनुभयो। त्यसपछि मैले भने म बिसन्चो भए पनि आउँछु भनेर आज यहाँहरू समक्ष भगवान शिवजीको दर्शन गर्न, सरस्वतीजीको दर्शन गर्न यहाँ आइपुगेँ। र म पनि आफूलाई भाग्यमानी सम्झेको छु कि यस्तो ठन्डीको बेलामा, यस्तो जाडोको बेलामा, कोभिड-19ले गलित बनाएको यो अवस्थामा यहाँहरूलाई कुनै निम्तै नदिकन यसरी जम्मा हुनुभएको छ भने पहिलो कार्यक्रममा त यस्तो भिड छ भने अब आगामी दिनहरूमा त मलाई लाग्छ झन् भिड बढ्दै जान्छ। यसैले त्यसको कसरी व्यवस्थापन गर्ने हो, त्यसको लागि यहाँहरूले अहिलेदेखि नै विचार गर्नु पर्ला जस्तो पनि लाग्छ। र आजको यो पहिलो कार्यक्रमको शुभारम्भ गर्ने सौभाग्य हाम्रो एसपी साहबले पाउनुभएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ज्ञानेन्द्र राईले उहाँको परिवारले पाउनुभएछ। यो अहो पुण्यको एकदम कार्य हो। यस्तो कार्यक्रममा पहिलो बन्न पाउनु भनेको त्यसमा पनि अझ त्यसको पुण्यमय फल मिल्छ भन्ने मलाई लाग्छ। उहाँको उत्तरोत्तर उन्नति, प्रगति र साथसाथै सुस्वास्थ्यको पनि म कामना गर्दछु र यस्तै रहर, यस्तै भाव आगामी दिनहरूमा पनि आउँदै जाओस् भन्ने पनि कामना गर्दछु। धर्म, हामी धर्म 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 त भन्छौँ, हिजो आज हामी सम्प्रदायलाई धर्म भन्न थालिरहेका छौँ। असाध्यै डरलाग्दो कुरा बढ्दै गइरहेको छ। धर्म भनेको असल कुरा गर्ने कामको नाम हो धर्म। धारणा धर्म मिथ्या हो, धर्मो धारयते प्रजा भन्छ संस्कृतमा। असल कुराको धारण गर्नेको नाम हो धर्म। तर हिजो आज हामी सम्प्रदायलाई धर्म भन्न थालेछौँ। मेरो धर्म ठुलो, तेरो धर्म सानो, उसको धर्म बेकारको, उसको काम नलाग्ने भन्न थालेका छौँ। त्यो भनेको त साम्प्रदायिकता हो। धर्म भनेको त सबैप्रति समान व्यवहार गर्ने, चाहे गरिब होस् चाहे धनी होस्, समान व्यवहार गर्ने। अब हामी कहाँ त फेरि 7 सालभन्दा अगाडि यहाँहरूलाई थाहै छ, छोइ छुटो हाल्ने, पानी नचल्ने, पानी चल्ने, अनेक थरी जाति बनाइदियो। रगत सबैको रातै छ, तर जात अनेक थरी बनाइदियो। जसले काम गर्छ उसलाई सानो बनाइदियौँ, जसले भाँडा नबनाइदिकन, आरनमा भाँडा नबनाइदिकन हाम्रो भात पाक्दैन, दाल पाक्दैन, तरकारी पाक्दैन, त्यसलाई सानो भन्यौँ। जसले जुत्ता नबनाइदिकन हाम्रो खुट्टामा काँडा बिच्छ त्यसलाई सानो भन्यौँ। तर भगवानको आँखामा सबैजना बराबर छन्। यसैले त्यो भावना, धर्म भनेको सबैप्रति समान व्यवहार गर्ने भावनालाई नै धर्म भन्छ, त्यसलाई असल व्यवहार भन्छ। असल कुराको धारणा हामीले गऱ्यौँ भने हामी धार्मिक व्यक्ति हुन्छौँ। मन्दिरमा जाँदैमा कोही पनि धर्ममा धार्मिक व्यक्ति हुँदैन। हिजो आज मन्दिरमा त कस्तो कस्तो मान्छे जान थाल्नु भएको छ, हामी देख्छौँ, हेर्छौँ। मनोकामना मन्दिरमा जान्छौँ, तीर्थयात्रा भनेर गर्न जान्छौँ। मनोकामना माताको मन्दिरमा जाँदाखेरि हामीले कतिले देखिरहेका हुन्छौँ, काखमा के च्यापिरहेका हुन्छौँ, कसैले परेवा च्यापिरहेका, कसैले बोका च्यापिरहेका, कसैले कुखुरा च्यापिरहेका हुन्छौँ। कहाँ जान लागेको भन्दा भगवान्को मन्दिरमा भन्छौँ, तर बिचरा त्यसलाई हामी लगेर त्यहीँ मारेर त्यसलाई काटेर धर्म गरेर फर्क्यौँ भन्छौँ। त्यस्तो धर्मलाई हामी धर्म भनिरहेका छौँ। एकपटक हात छातीमा राखेर हामीले सम्झनु पर्ने हुन्छ कि हामीले धर्म गरेका छौँ? पटक्कै छैनौँ, हामीले त अधर्म गरिरहेका छौँ। अधर्म गरेको कुरालाई हामी धर्म भनिरहेका छौँ। त्यसको पनि आमा थियो, त्यसको पनि बुवा थियो, त्यसको पनि बच्चा थियो, त्यसको पनि परिवार थियो। आफ्नो परिवारलाई हामी माया गर्छौँ, तर त्यसलाई हामी मारिदिन्छौँ, धर्म गऱ्यौँ भन्छौँ। त्यसैले अब सोच्नुपर्ने बेला आएको छ, धर्म भनेको अरूलाई मार्नु, अरूलाई काट्नु धर्म हुन सक्दैन। यदि अरूलाई मार्ने, अरूलाई कुट्ने, अरूलाई पिट्ने, अरूलाई दुःख दिने, अरूलाई काट्ने त्यसलाई धर्म भन्यौँ भने अधर्म भनेको केलाई भन्ने? कुनै शास्त्र पढ्नु पर्दैन, हामीले आफूले आफूलाई सोधौँ, छातीमा हात राखेर सोध्यौँ कि के मैले धर्म गरिरहेको छु भनेर सोध्यौँ भने जवाफ आउँछ। भगवान्ले भन्नुहुन्छ, ए बाबु तैँले धर्म गरेका छैनस् है, कसरी धर्म भयो त्यो भनेर भनिराख्नु भएको हुन्छ। यसैले हामीले यो आरतीको माध्यमबाट, यस्ता धार्मिक समारोहको माध्यमबाट सिक्ने कुरा भनेको हामी असल कसरी बन्न सक्छौँ, हामी साँच्चै नै मृदुभाषी कसरी हुन सक्छौँ, मिठो कसरी बोल्न सक्छौँ। मैले बोलेको एउटा शब्दले, हिंसा भनेको मारकाट मात्र होइन, हिंसा भनेको मन, वचन र कर्म। मनले पनि मान्छेले हिंसा गरिरहेको हुन्छ, त्यसलाई पनि हिंसा मानिएको छ। त्यस्तै वचनले एउटै शब्दमा कहीँ एउटै शब्दले औषधिको काम गर्छ, एउटै शब्दले विषको काम गर्छ। यसले हामीले शब्द बोल्दाखेरि पनि ख्याल गरेर बोल्नुपर्ने हुन्छ। हुन त हिजो आज हाम्रा राजनीतिक नेताहरूमा बाण नहानिकन, व्यङ्ग नहानिकन बोल्नै नसक्ने थेगो चलिरहेको छ। त्यसले हाम्रो समाजलाई बिगार्छ।
संस्कृतिलाई बिगार्छ, सभ्यतालाई बिगार्छ। हामीले विचार गर्नुपर्ने कुरा त्यो पनि छ। यसैले यो धर्म धर्म भनिरहेका छौँ। धर्म भनेको मात्र मन्दिरमा जानु धर्म होइन, टिका लाउनु धर्म होइन, माला लाउनु धर्म होइन, यसो माला फेर्नु धर्म होइन। धर्म भनेको त असल कर्मको नाम धर्म हो। असल कर्म हामीले गरेका छ कि छैन, त्यसको नाम धर्म हो। सडकमा एउटा कोही व्यक्ति लडिरहेको छ, चाहे त्यो जनावर कुकुर लडिरहेको होस्, चाहे गाई लडिरहेको होस्, चाहे मानिस लडिरहेको होस्, त्यसलाई उद्धार गर्ने, त्यसलाई औषधि मुलो गरिदिने, त्यसलाई के खान्छौ भन्ने, त्यहाँ कुनै गाई लडिरहेको छ भने त्यसलाई लिएर पराल खान्छ कि पानी खान्छ कि कहीँ लगिदिनुपर्छ कि, त्यसो गर्ने पनि भगवान्को धर्म हो। त्यो हामी हिजो आज असाध्यै अल्छी भइरहेका छौँ। त्यस्तो देख्यौँ भने आँखा फर्काएर हिँड्छौँ, मुन्टो फर्काएर हिँड्छौँ, उसलाई सहयोग गर्नतिर लाग्ने मानिसहरूको कमी छ। तर हाम्रो धर्मले भन्छ त्यो होइन। धर्म भनेको त हरेक व्यक्तिमा ईश्वर छ, चाहे त्यो कमिला होस्, चाहे भुसुना होस्, चाहे मानिस होस्, चाहे पशु प्राणी होस्, हरेक त्यो ईश्वर नभइकन त्यो जीवन त बनेको छैन। ईश्वर भनेको आत्मा हो। आत्मा नै धेरै व्यष्टिमा आत्मा हुन्छ, त्यस्तै समष्टिमा त्यो परमात्मा हुन्छ। आत्मा र परमात्मा सबै प्राणीहरूमा भएको हुनाले हामीले ईश्वरलाई खोज्नलाई कुनै अरूतिर धाउनु पर्दैन। ईश्वर हामीसँगै छ, नजिकमा नजिक हाम्रै हृदयभित्र छ। टाढामा फेरि कता हो कता नखोज्ने मान्छेलाई, उसलाई चाह नभएको मान्छेको लागि टाढा पनि हुनसक्छ, तर ईश्वर हाम्रो हरेकको हृदयमा हुनुहुन्छ। यसैले त्यो हृदयमा भएको ईश्वरलाई सबैप्रति समान व्यवहार गरेर हामीले साक्षात्कार गर्न जान्यौँ भने त्यसको नाम हुन्छ आत्मसाक्षात्कार। हाम्रो जीवनको, हाम्रो धर्मको सबभन्दा ठुलो लक्ष्य भनेको आत्मसाक्षात्कार, मै जस्तो सबैलाई देख्नु भनेको ईश्वर देख्नु, सबैलाई ईश्वर देख्नु, कुनै भेदभाव नराख्नु, सानो ठुलोको भेदभाव नराख्नु, सबैप्रति समान व्यवहार गर्नु धर्मको सबभन्दा ठुलो लक्ष्य हो। आरतीको पनि ध्येय त्यही हो। आरती भनेको हाम्रा आदरणीय व्यक्तित्वहरू, आत्मीय व्यक्तित्वहरू, दुर्गाजी, राजनजी, करणजीहरू के भावनाले उहाँहरूले यो आरतीलाई प्रोत्साहन दिइरहनु भएको छ त भन्दाखेरि सही धर्म आउला, सही धर्मलाई बुझ्न पाइएला, असल धर्मलाई देख्न पाइएला र समाज असल बन्ला। साना साना केटाकेटीहरूले धर्मको बारेमा, संस्कृतिको बारेमा जान्लान्, सिक्लान् र उनीहरूले आफ्नो धर्मलाई कायम गर्लान्, आफ्नो धर्मलाई अगाडि बढाउनलाई मद्दत गर्लान् र हामी दुःख पाएर भए पनि आरतीलाई अगाडि बढाउँछौँ भनेर उहाँहरू लागिरहनु भएको छ। यसैले यो काम अत्यन्त पुण्यको काम छ। यस्तो सानो ठाउँमा, फोहोर फ्यालिएको ठाउँमा आज यति राम्रो भव्य मन्दिर बनेछ। 21 वर्षको यहाँहरूले प्रतिफल देखिरहनु भएको छ। अब यसलाई कसरी राम्रो बनाउने, कसरी असल बनाउने, कसरी यसलाई साँच्चैकै एउटा धार्मिक स्थल बनाउने, तीर्थस्थल बनाउने, त्यतातिर पनि लाग्नुपर्छ। र त्यसको लागि यहाँ सात्विक कर्म होस्, यहाँ कुनै पनि तामसी कर्महरू नहुन्। यो मन्दिर भनेको पिकनिक आउने ठाउँ होइन, यो मन्दिर भनेको जे पायो त्यो गर्ने ठाउँ होइन। यहाँ भजन कीर्तन होस्, प्रवचन होस्, असल प्रवचन होस्। धर्मको नाममा विभिन्न किसिमका विकृतिहरू अहिले आइरहेका छन् समाजमा, त्यसबाट हामी पन्छेर असल धर्म संस्कृति सिकाउने, असल जीवनशैली सिकाउने त्यस्ता प्रवचनहरू, त्यस्ता भजन कीर्तनहरू बराबर भइरह्यो भनेदेखि मलाई लाग्छ जीवनलाई त्यसले एउटा नयाँ मोड दिन सक्छ। त्यो नयाँ मोडले मान्छेको जीवन परिवर्तन हुन्छ। यसैले त्यो किसिमको भावनाले अगाडि बढ्नको लागि यो आरती अगाडि बढोस्। यसका पदाधिकारीज्यूहरू, यसका सदस्यज्यूहरू त्यही भावनाले अगाडि बढ्नुभयो भने मलाई लाग्छ यसले निरन्तरता पाउँछ। मैले सुनेको छु महिना महिना दिनमा यो आरतीको कार्यक्रम हुन्छ भन्ने मैले पनि सुनेको छु। यसमा सारा यहाँका ग्रामीण, यहाँका भक्तजनहरू आएर त्यसलाई भव्य रूपबाट यसको सम्पादन गरेर त्यसको हरेक 12 महिनाको लागि एक एकजना त्यसका अधिकारीहरू, त्यसको लागि संयोजन गरिदिनेहरू अगाडि बढेर म गर्छु म गर्छु भन्ने भावनाले अगाडि बढ्नुभयो भने यसमा सहभागी हुने हाम्रा भक्त गायकहरूलाई पनि त्यसले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। किनभने उहाँहरू त्यति टाढादेखि आउनुहुन्छ, त्यति टाढादेखि आएपछि दुर्गाजी त अहिले पशुपतितिर होइन, उहाँ त कीर्तिपुरदेखि आउनुपर्छ। त्यसैले त्यति टाढादेखि आएर यदि यहाँ यो आरतीको कुनै भव्यता भएन, कुनै महत्त्व भएन, यहाँका जनताले, यहाँका नागरिकहरूले नै मद्दत गर्नु भएन भने फेरि त्यसको कुनै अर्थ रहँदैन। त्यसैले यो आजको कार्यक्रममा यहाँहरूले, आयोजक परिवारले मलाई आउने अवसर दिनुभयो, यहाँ दुई शब्द बताउने अवसर पाएँ। अब।